हाम्रो घरमा लक्ष्मी भित्रिनु होला भन्ने, म जहाँ बस्छु त्यही मेरो घर हुन्छ। अब यहाँ बच्चा हेरिदिनु ठुलो कुरा हो बहिनी। अनि अब चाहिँ म नेचुरल फुल साथीहरू, म चाहिँ आर्टिफिसियल चाहिँ केही पनि युज गर्दिनँ पूजामा चाहिँ, त्यही भएर यो ओरिजिनल फुलहरू चाहिँ लिएको छु। यस्तो गरुङ्गो छ कि सबै वैटी वैटी छ नि त यहाँ, त्यही भएर गाह्रो छ साथीहरू एकदमै। एउटा यत्रो सागलाई 50 रुपियाँ रे आमामा साथी। दिदी 1 केजी का कितना है? इसका 300 होगा। 300? 300। Hello everyone, welcome back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु साथीहरू। मैले चाहिँ रायनलाई बोकेर कहाँ जाँदैछु भन्दाखेरि यसो बाहिरतिर के भन्छ सामानहरू लिनु जानु लागेको। आज लक्ष्मी पूजा, सबैलाई ह्याप्पी लक्ष्मी पूजा भन्न चाहन्छु। अनि आज चाहिँ रङ्गोलीहरू यता यता बनाउनुको लागि केही पनि छैन मसँग सामान, बिर्सेछु अस्ति लिन चाहिँ, अनि त्यही लिनु जान लागेको हामी चाहिँ होइन उता बहिनीहरूसँग। बहिनीहरू पनि रेडी भएर निस्किसक्यो अरे। अब म पनि यहाँदेखि जाँदैछु साथीहरू, अनि उता भेट भएर जाने हो। हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। बहिनीहरू चाहिँ त्यहाँ आउँदैछन्। Welcome मेरो भ्लगमा। ल बहिनीहरूलाई नि welcome छ ल। अनि यहाँ एकदम साथीहरू यस्तो गर्मी छ चर्किरह। मेरो चाहिँ यहाँ बहिनीहरूसँग भेट भएर नि जाँदैछौँ। अब चाहिँ हामी के के किन्छौँ थाहा छैन। यहाँ बहिनीले बोकिदिनु भयो यहाँ बाबु चाहिँ हो रायनलाई। कस्तो सजिलो भयो आज चाहिँ। हामी चाहिँ अब उता गएपछि देखाउँछौँ साथी के के लिन्छौँ भनेर। हामी चाहिँ साथीहरू हामी चाहिँ यहाँ ओरेन्ट महल आइपुगेछौँ। यहाँ साथीहरू हामीहरू आउने चाहिँ प्रायः जसो साह्रो छ, त्यही भएर के के लिने हो। म त यस्तो छ कतै कतै। साथीहरू देख्न सक्नुहुन्छ यहाँ यति सागलाई, एउटा यत्रो सागलाई 50 रुपियाँ रे आमामा सकिन्न हौ, गाह्रो छ, यति महँगो छ हो। 256 रे, 256। त्यो त ठिकै हो। फ्रुट्सहरू त सागलाई देखेर पो हाँसो लाग्यो हौ म त। यतातिर केही छ कि? हामी चाहिँ दसैँको लागि, दसैँ तिहारको लागि भनेर सपिङ गर्नु आएको कि खानेकुराहरू पनि। मोटरहरू लग्नु पर्छ होला हौ बहिनी, तर अस्ति लगेको मटर त पुरै हरियो हरियो के। के सुजी? सुजी त मेरोमा छ हौ, किन यत्तिकै राख्नु लाग्यो यिनीहरू?
कति धेरै छ र।
छ कि?
मैले रोटी खान पनि काम लाग्छ
हो, लगाउने त मदेखि पनि लिउ ल, लग्छु म यो एउटा। अलि नकुच्चेको होला लग्नु त। बस लग्ने हो। कहिले हो राख?
79।
79 रे। मिठाईहरू पनि लगेर जाने होला नि।
मिठाई त
ल। जुसहरू
ए मैले युज गर्ने
यस्तो नि युज गर्छौ?
यो राम्रो हुन्छ नि।
नुन साथीहरू, नुन। ओन्ली 50 रहेछ यो भरि यताको। साथीहरू हामीहरू चाहिँ किनेर पनि आइसक्यौँ। अनि म चाहिँ एकदम पानी प्यास लागेर फेरि यो खाइरहेको छु, अनि ब्याग बोकिरहेको छु। अया गाह्रो भयो हौ, के गरम भइरहेको म त, गाह्रो छ साथीहरू, गाह्रो छ।
सक्छौ कि नै तिमीहरू?
मैले नै
यसरी बोक्छौ? म त केही लाज साज मान्दैन पो। के को लाज यार साथीहरू, यहाँ यस्तो गाह्रो भइरह नि त। ए के लाज, नेचुरल चिज हो, नेचुरल।
यहाँ रहेछ फुल राम्रो।
अँ जानुपर्छ जस्तो छ, जाम्ला। अनि साथीहरू अब हामीहरू चाहिँ फुलहरू किन्छौँ। अनि फुलहरू अनि के भन्छ अरे भाइटिकाहरू पाउँदैन अरे यहाँ खासै। अनि अब हेरौँ कता कता पाउँछ, हेर्छौँ। पारी जाने बहिनी, ल जाम जाम, एकछिन है, सँगै जाम बिस्तारै। यता गर। साथीहरू हामी चाहिँ यो फुल लिने भनेको छौँ, हजारी यही छ। अब यहाँ जोख्नु लगाएको यतातिर।
1 KG, 1 KG.
1 KG, 1 KG दुईटा माला मजाले बन्छ हौ। 1 केजी दिदी, 1 केजी।
तिमीले बुनेको लान्छु त, मैले यो रायन र इभानलाई बुन्नु पर्ला अहिले।
अँ भइहाल्छ दिदी। 1 केजी का कितना है उसका?
300 होगा।
300, 300।
300? अभी आप लोग ये करो, 100 ग्राम 30 रुपए मतलब 300।
महँगा है।
महँगै हुन्छ कि एउटा माला उनीको लागि
हो साथीहरू सकिन्न यो अब माला उनीहरू लाउन पनि। एकचोटि मैले 1000को कि बहिनी, 1000 हो कि 2000को यति ल्याएको जस्तो भयो होला कि तिमीलाई दाङमा कस्तो भएको थियो हौ।
पहिला सर्नु।
म्यारिगोल्ड त साह्रै महँगो रहेछ है यो, हजारीको 300 अरे। बहिनीले पनि लग्ने, बहिनीले पनि लग्ने
मैले त्यो मन्दिरमा यस्तो
हो। म त मुनि रेन दिदीको छ त्यही मागेर लगाउँछु, किन्दैन। त्यही छ दिदीले टिप भन्नुहुन्छ, टिपिदिन्छु, त्यही एक दुईवटा भइहाल्छ साँझको लागि। हो
माला जस्तो बनाइदिएको यस्तो
हो लग नि त,
ನಾನು இப்படி தொட்டு பார்த்தேன் இப்படி.
कस्तो लाग्छौ त?
இங்க பாரு, கால் கால் இப்படி கால் எடுக்கிறாங்க பொம்மைங்க.
हे भगवान्, मेरो छोरालाई राम्रो बानेर बेजोग छ।
यो कल छ र हात पक्रेर मात्र
कुन लाग्छौ?
क्या नाम है माँ बच्चे?
रायन, रायन, रायन बुढा मगर जे नेपाली।
नाइन रायन। कौन नेपाली?
ल थाहा पाइहाल्छ साथीहरू यहाँ नेपाली सेपाली भनेर। अनि अब चाहिँ ल बहिनी लग्ने, कुनवाला लग्छौ?
एक हातलाई 60।
एक हातलाई 60 रे, साह्रै महँगो छ हौ फुल त।
योलाई चाहिँ मालालाई चाहिँ 40 रहेछ एक हात।
40।
बोलो बोलो भाइ। बोल्नु बोल्नु।
कति केजी छ होला? साथीहरू मैले बहिनीलाई यहाँ भिडियो बनाइदिउँ भनेको बोलेर त मलाई पो बोल्नु नि। यस्तो गरुङ्गो छ कि सबै वैटी वैटी छ नि त यहाँ, त्यही भएर गाह्रो छ साथीहरू एकदमै। साथीहरू हामीहरू चाहिँ बजारदेखि पनि आइसक्यौँ। अब चाहिँ हामी रङ्गोली बनाउनु भनेको बहिनीहरू आउनु भएको छ यहाँ उस गर्नुलाई चाहिँ।
यो खोलो बनाएको पनि कस्तो कसरी बनाउनु
कस्तो बनाऊँ के बहिनी? ओ सेतो उस त लिनै बिर्सेछ हौ।
चामल
ल हेर्दै गर्नु ल साथीहरू, बनाउँछु अहिले म खतरा। साथीहरू म चाहिँ यहाँ के भन्छ अरे उस गर्दैछु, रङ्गोली बनाउँदैछु कि। राम्रो त बनाएको छैन, अब हतार हतारमा यत्तिकै काम चलाउ थोरै गरौँ कि भनेर। यहाँ बहिनीहरूले साथ नदिए भए त यो बनाउन सम्भवै थिएन। यहाँ बहिनीहरूले हेल्प गरेर आमामा यहाँ ठुलो धर्म गर्नु भएको छ। ए यहाँ चाहिँ
पुरै बनाइदिए, पुरै बनाइदिए।
अब यहाँ बच्चा हेरिदिनु ठुलो कुरा हो बहिनी। अनि अब चाहिँ म नेचुरल फुल साथीहरू, म चाहिँ आर्टिफिसियल चाहिँ केही पनि युज गर्दिनँ पूजामा चाहिँ, त्यही भएर यो ओरिजिनल फुलहरू चाहिँ लिएको छु। यसको पातहरू हल्का यस्तो गरेर मिलाएर साइड साइडमा राखिदिन चाहन्छु म चाहिँ यसरी। साथीहरू फाइनल्ली यस्तो बनियो है, भनेको जस्तो चाहिँ भएन, बनाउने त्यो उस सामानहरू नभएर यत्तिको भयो। म चाहिँ रेडी पनि भइसकेँ, अब चाहिँ पूजा गर्छु म चाहिँ। साथीहरू म चाहिँ अब बत्ती बाल्नु लागेको ल। धेरै उस भयो कि अब तेल नि त्यस्तै लाग्यो। यसलाई चाहिँ यहाँदेखि गरेँ ल। ह्याप्पी दिवाली साथीहरू, मेरो घरमा लक्ष्मी भित्रियोस्। अनि के गर्नुपर्छ यहाँ? यही त होला नि बहिनी, भित्र जाने अब। नमस्ते गर्नुपर्छ कि के गर्नुपर्छ? ल अब जाऊँ भित्र। अब म चाहिँ भित्र गर्छु। होइन बजाइदिए पनि सानो उस गरेर बजाए हुन्छ। मैले चाहिँ मनमा नै भनेको छु है साथीहरू। म चाहिँ भन्न त सब मनमा भनिरहेको छु। पहिला त यहाँ गणेशकै हुन्छ नि जेमा पूजा त। गणेश भगवान्ले आफ्नो मनले गर्ने हो साथीहरू। मेरो घरमा सुख शान्ति अनि लक्ष्मी भित्री हुन्छ सधैँ। तिनचोटि लगाइदिन्छु। ल कसरी नमस्ते गर्नु, नमस्ते गर्नु। चाहिँ यहाँ मेरो बहिनीहरूलाई टिका लगाइदिन्छु अब। सपोर्टिभ बहिनीहरू यहाँ चाहिँ एकदम, यहाँहरू नभए चाहिँ यहाँ सम्भवै थिएन यो पूजा गर्नु। यो चाहिँ दक्षिणा है, यो नदेखाऊ है, के बानी भयो। ल मेरो छोरा रायन ज्ञानी बन्ने, स्वस्थ रहने सधैँ है, ज्ञानी भन्ने, आइया गर्ने होइन मेरो बच्चो। ओके ओ मेरो बच्चा, ओ मेरो बाबा, खै माया गरिदिन्छु। खै खुट्टी लियो, खुट्टी लिनुहोस्। ल आशीर्वाद, भाग्यमानी भयो है बाबा। ल ल नरौ बाबा। ल साथीहरू हामीहरू चाहिँ दिवालीको पूजा पनि गरिसक्यौँ, हो सरी लक्ष्मी पूजा पनि गरिसक्यौँ। अनि के भन्छ अरे बहिनीहरू पनि गइसक्नु भयो। अनि मेरो सबै युट्युब फ्यामिलीहरूलाई ह्याप्पी दिवाली भन्न चाहन्छु। अनि लक्ष्मी पूजाको धेरै धेरै शुभकामना छ साथीहरू। एकदम रमाइलो भयो होइन। अनि तर छोरासँग फोटो खिचौँ भनेको फोटो खिचिदिने मान्छे नै छैन, किनकि बहिनीहरू त अब उहाँहरूले पनि पूजा गर्नुपर्छ, त्यही भएर। ओ बत्ती गयो साथीहरू, बत्ती गयो, ए बत्ती आयो, बत्ती आयो, यो यो ल। अन्त के भन्छ बहिनीहरूले पनि पूजा गर्नुपर्छ। अनि बहिनीहरू गइसक्नुभयो, लाइट गएको गइछ आएको आइछ के हो यस्तो। अन्त बहिनीहरू चाहिँ गइसक्नुभयो। अनि मलाई चाहिँ फोटो एउटा दुइटा खिचिदिनु भयो बहिनीले हतार हतारमा। अनि बहिनीहरू गइसक्नुभयो। अनि मेरो पडोसी बहिनी पनि बाहिर घुम्न जानुभएको छ। अनि मुनि रेणु दिदी पनि आफ्नै बिजी हुनुहुन्छ हो। अर्को दिदी यहाँ मेरो छोरालाई यहाँनिर बसाएर फोटो खिच्छु भनेको रङ्गोली बिगारिदिइहाल्यो। यस्तो छ साथीहरू। अन्त हेर्नु न मेरो छोरा डराएर बेजोक छ बेजोक, उता पारी हेरिदिनु छोरा, खै यहीमा फोटो खिचाउ इच्छा गरिदिन्छु। ह्याप्पी दिवाली। ल फोटो खिचौँ, यस्तो गरौँ, खै यो उचालेर खिचौँ ल बेबी र म। ल यो चाहिँ फोटो है साथीहरू हाम्रो, यो चाहिँ हाम्रो फोटो हो, किनकि अब फोटो खिचिदिने मान्छे नि कोही छैन। ल यस्तो गरे जस्तो गरौँ ल। रायन र मैले बत्ती बालेको। अनि साथीहरू गरौँ न बेबी। यही हो साथीहरू। अनि अब छोरा भएपछि चाहिँ एकदम कि मलाई चाहिँ हरेक कुराहरू गर्नु मन लाग्छ कि होइन, जाङ गर्नलाई पनि आफै लागिहाल्छ मलाई। छोरा साथमा हुनुपर्छ, यति इनर्जी आउँछ मलाई, पोजिटिभ भाइब आउँछ मेरो छोरा साथमा भयो भने। ऊ भयो भने म संसार जित्न सक्छु जस्तो फिल हुन्छ है। एउटा आमा भएपछि जसलाई पनि त्यस्तो हुन्छ होला। अनि मेरो यताउता दिदीहरूले खासै बनाउनु भएको छैन है यस्तो, अनि तर म त बनाइदिइहाल्छु भनेर बनाएको। मलाई चाहिँ एकदम यस्तो गर्न सकिन्छु किनकि मलाई चाहिँ पूजापाठमा चाहिँ एकदम बहुत इन्ट्रेस्ट लाग्छ। अनि प्लस मलाई चाहिँ उता घरमा एकदम रमाइलो गर्ने भएको कारणले गर्दा घरमा पनि बहुत मिस गरिरहेको छु, यति सम्झिरहेको छु कि कुरै छोडिदिनु मेरो फ्यामिलीलाई। I miss my family. अनि धेरै धेरै सम्झना छ, मिठो माया। अनि त्यही हो साथीहरू, के भन्नु। अनि त्यही भएर फोटो खिच्ने मान्छे, भिडियो गर्ने मान्छे नभएर नि अब छोरा र म आफै है यति यति लात्रुङ लुट्नुङ गर्नुपर्छ, मेमोरी पनि फुल होला जस्तो छ। त्यही हो साथीहरू। अब चाहिँ अहिले एकछिनमा भेटौँला हामी। रायन मामु छोरा चाहिँ अहिले जान्छौँ। बाई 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 भनिदिउँ, बाई बाई भन्नु पर्दैन, एकछिनमा भेट हुन्छ। मैले रायनलाई कस्तो देखिएछ साथीहरू, टिका लगाएको, रातो टिका दिएर लगाएको कस्तो देखियो छोरालाई, कस्तो राम्रो, कस्तो क्युट। यिनी त नराम्रो मान्छे हुन् क्या हो। त्यही हो साथीहरू। अनि ओ मच्छर हौ, दियो बाली पूजा गर फुलपाती। अनि के भन्छ अरे, लक्ष्मी, हाम्रो घरमा लक्ष्मी भित्रिनु होला भन्न चाहन्छु। अनि सुख समृद्धि अनि हरेक दुःख कष्ट चाहिँ टारिदिनु होला होइन, कहिले पनि नआओस्। अनि हजुरले हाम्रो घरमा, म जहाँ बस्छु त्यही मेरो घर हुन्छ साथीहरू, त्यही भएर मेरो घरमा अनि लक्ष्मी माताले बास गर्नुहोला अनि शान्त वातावरण बनाइदिनु होला। बुढाबुढीको झगडा कहिले नि नपरोस्, एकदम माया ममता मिठो एकदम पुरै होस्, बुढाबुढीमा कहिले पनि त्यो के मनमुटाव कहिल्यै पनि नहोस् भन्न चाहन्छु। अनि एकदम हामीलाई चाहिँ एकदम सुखी परिवार, खुसी परिवार छ। अझै पनि एकदम हामीलाई चाहिँ हाम्रो चाहिँ के माग्न चाहन्छु भनेपछि चाहिँ मेरो घरमा लक्ष्मी माताले बास गर्नुहोस्। अनि यस्तै हो, सधैँभरि हामी हाँसी खुसी बस्न पाइयोस्, रहन पाइयोस्, सँगै सधैँभरि यसरी नै साथमा रहन पाइयोस् हामी सबै फ्यामिली। तर के गर्ने, अनफर्चुनेटली अब बुढा चाहिँ ठ्याक्क के भन्छ ट्रेनिङ पऱ्यो, जानुपर्ने भयो। एकदम मिस गर्दैछु मेरो बुढालाई पनि भन्न चाहन्छु। ल एकछिनमा भेटौँ न साथीहरू। मेरो रङ्गोली अनि यतातिर झिलिमिलीहरू देख्न सक्नुहुन्छ है। अनि हामी चाहिँ यताभित्र पनि पूजा गरेको। मैले चाहिँ यो सानो फुलहरू हल्का हतार हतारमा यस्तो गरेको छु। ओ my God, यहाँ त अब उस हुन लागेछ त। अनि यहाँसँग म चाहिँ पैसा चाहिँ धेरै छैन साथीहरू, त्यही भएर पैसा राखेको छु हल्का। अनि मेरो के के चिजहरू हल्का राखेको छु। यही नै हो। मैले चाहिँ एकदम धेरै देखाउती चाहिँ गर्नु मन लाग्दैन होइन, एकदम देखाउन त्यस्तो सोखिन पनि छैन कि। मलाई चाहिँ लाग्छ कि जे भए पनि आफू पोजिटिभ हुनु पर्यो, आफ्नो मनैदेखि गर्नु पर्यो हरेक कुराहरू, अनि आफै पोसिबल हुन्छ जस्तो फिल हुन्छ। त्यही भएर मैले चाहिँ देखावती चाहिँ त्यस्तो गर्दिनँ। त्यही हो। अब एउटा भिडियो बनाउने, अब भ्लग बनाउने भइसकेपछि एउटा केही देखाउनु त पर्ने नै हुन्छ, तर पनि त्यही हो साथीहरू, आफ्नो जे छ त्यहीमै खुसी छु म चाहिँ एकदम। अनि यता पनि देख्न सक्नुहुन्छ मेरो घर, मैले चाहिँ यसरी डेकोरेसन गरेर राखेको छु। यतातिर चाहिँ भद्रगोल छ साथीहरू, किनकि एकदम म दिनभरि एकदम साह्रो बिजी भएँ, पूजाहरूको सामानहरू लिन गएको अगाडि भिडियो नै देखिसक्नु भयो। अनि साह्रो परेर आए खुट्टा दुखिरहेको छ, तर आमा पूजा गर्नुभन्दा त म त पुरा एक्टिभ पो भएछु हौ साथीहरू। त्यही हो, म हजुरहरूलाई एकछिनमा भेट्छु म चाहिँ भन्न चाहन्छु। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै हुन्छ। कति भयो के भयो होइन, जस्तो भयो त्यस्तै हेरिदिनु होला, धेरै माया गरिदिनु होला भन्न चाहन्छु। किन भनेपछि अब म चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ। ऊ यता राइनजीको टिकेट पनि गर्नुपर्छ साथीहरू।
ब्याकग्राउन्ड इग्नोर गरिदिनु होला, किनकि यस्तै हो बच्चासँग। अनि हतार हतार भएर उसलाई खेल्ने सामानहरू छेउमा चाहिन्छ, त्यही भएर मेरो बेड चाहिँ त्यस्तै नै हुन्छ होइन। त्यही हो साथीहरू, अब म चाहिँ कपडा चेन्ज गरिसकेँ। अब हामी चाहिँ इन हुन्छौँ। अनि अब चाहिँ खानासाना खानुपर्छ केही बनाएर होइन। त्यही हो, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूले यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यसमा म चाहिँ हजुरहरूलाई एकदम खुसी छु होइन। हजुरहरू चाहिँ मेरो फेसबुकमा पनि जोडिन सक्नुहुन्छ यदि पुरा होइन मलाई एकदम धेरै माया गर्नुहुन्छ भने भन्न चाहन्छु म चाहिँ। अनि फेसबुकमा पनि हामी 20K फलोवर्सहरू फ्यामिली पुगिसकेका छौँ हामी चाहिँ। मलाई चाहिँ फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, साथी बन्न सक्नुहुन्छ भन्दै अहिले चाहिँ बिदा हुन्छु। त्यही नै हो साथीहरू, मेरो युट्युब फ्यामिलीलाई चाहिँ यति धेरै माया छ कि कुरै छोडिदिनु होइन। अहिलेसम्म मलाई यति सपोर्ट गर्नुभएको छ हजुरहरूले गर्दा म चाहिँ अहिले हजुरहरूको मायाले गर्दा नै मलाई चाहिँ एकदम भिडियो बनाउन सपोर्ट मिल्छ, झन् ऊर्जा जाग्छ होइन। मलाई चाहिँ एकदम हौसला मिल्छ हजुरहरूले सपोर्ट गरेको देखेर। त्यही हो साथीहरू, आज भोलि चाहिँ भिडियो कन्टिन्यू लिन नपाएको भएर पनि अलिकति फलोवर्स भ्युजहरू डाउन भएको छ। हजुरहरूले माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म छुट्टिन्छु है त साथीहरू। मेरो छोरालाई हेर्नुहोस् एकचोटि, बाई बाई भनिदिउ बेबी, बाई बाई भनिदिउ, बाई बाई भन।